यो कार्यक्रममा आफ्ना भनाइहरू, भावहरू, रचना केही छन्, ती सबै सुनाएर यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई समापन गरिदिनुमा हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँहरूमाझबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। आजको यस तरेली साहित्य प्रतिष्ठानको 137औँ श्रृङ्खलामा हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनका निमित्त आउनुभएका अतिथि प्रशंसनीय दृष्टिकोण राष्ट्रिय सञ्जालका अध्यक्षज्यू, महासचिवज्यू तथा उहाँ सचिव हुनुहुन्छ, हजुर, वरिष्ठ उपाध्यक्षज्यू सहित हाम्रा तरेलीका पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तरेली साहित्य प्रतिष्ठानको तर्फबाट मेरो पनि हार्दिक फेरि पनि नमस्कार, न्यानो माया। सोचेको पनि थिइनँ र उपस्थिति यति होला भन्ने सोचेको पनि थिएन कि खाँदै पुगेन। र आजको कार्यक्रम धेरै नै उपलब्धिमूलक भएको पाएँ मैले। यस्ता अतिथिहरू आज हामीले पाएका छौँ कि जो सबभन्दा पहिले यहाँ अतिथिज्यूले बोल्नुभयो, केही तयारी गरेको पनि छैन, गर्न पनि आउँदैन, तयारी नगरिकनै आएको हो, तैपनि म आफ्नो कुरो राख्छु भन्दाखेरि यति तयारी भएको जस्तो लाग्यो कि अब त्यसको कुरै नगरौँ हो। त्यस कारणले गर्दा त्यस्तो प्रकारको तयारी नै गर्नु नपर्ने गरिकन तयारी हुने खालको हामीलाई पनि बनाउने उहाँहरूले सिकाउनुहुन्छ र केही कुरा सिकाउनु भयो, धेरै धेरै धन्यवाद। र अर्का घनश्यामजी, उहाँ महासचिवजी, वरिष्ठ महासचिव, उहाँले कुरा राख्नुभयो कि साहित्यका धेरै कुराहरू उहाँबाट आयो, सोचेको थिइनँ कि अग्निपुराणमा पनि साहित्यका धेरै कुराहरू छन्, सिक्ने बेलादेखि त्यहाँबाट सिक्न सकिन्छ भन्नुभयो। त्यो कुरो मैले भर्खरै थाहा पाएँ। अग्निपुराणमा त्यस्ता साहित्यका धेरै उदाहरणहरू रहेछन् भन्ने कुरो उहाँले भन्दाखेरि अब अग्निपुराण पनि एकपटक चाहिँ फेरि मन लगाएर, त्यो पनि त्यतिकै पढ्ने हिसाबले होइन कि मन लगाएरै पढ्नुपर्ने जस्तो मलाई लाग्यो। अभिधा, लक्षणा, व्यञ्जनाको कुरा पनि गर्नुभयो सरले। हो, यति अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू पाएका छौँ र झन् अध्यक्षज्यूले त नवरसका कुरा पनि गर्नुभयो, अन्य साहित्यकारहरूको कुरा पनि गर्नुभयो र तिलक प्रसाद लुइटेलको कुरा पनि ल्याउनु भयो उहाँले, उहाँ जो बित्नु पनि भयो। र अन्यकारहरू लक्ष्मीप्रसाद देवकोटाकारहरूको अभाव खड्केको पनि जुन कुरो उहाँले भन्नुभएको छ त्यो पक्कै पनि खड्केको महसुस छ। किनभनेदेखि अहिले साहित्यमा केही लेख्ने बित्तिकै धेरै नै म नै हुँ भन्ने जस्तो मान्छेहरू धेरै देखा परेको महसुस भइरहेको छ, होइन सर? मै हुँ, केही न केही लेखिसकेपछि म ठुलो, अरूलाई देख्दै नदेख्ने, त्यो नगरौँ हामी। सकारात्मक सोच प्रशंसनीय छ। जहिले पनि राम्रो सोचौँ राम्रो हुन्छ भन्ने जुन सरले कुरा राख्नुभयो नि, आज एकादशी मैले पनि खानै खाएको छैन, राम्रो गर्नलाई नै आएको हो। बिहान हाम्रो एउटा लायन्सको मिटिङ थियो, त्यहीँ 11 नबज्दै 5 मिनट जस्तो बाँकीमा म यहाँ आइहालेँ। किनभनेदेखि आफ्नो राम्रो त गर्नु पर्यो, अब आफू आयोजक नै यहाँ पुगेको छैन भने त राम्रो हुँदैन भनेर म यहाँ पनि आएँ। धेरै धेरै धन्यवाद हाम्रो मुकुन्द सरलाई। मुकुन्द सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। किन भन्दाखेरि हामी हाम्रा सचिव कान्छा सर र म उहाँकै स्कुलमा गएर अस्ति हामीले एउटा कमिटी पनि बनाएका थियौँ, 5 जनाको मेम्बरको, यो तरेलीकै उपकमिटी भनेर, र अन्यलाई पनि मेम्बरको रूपमा राखेका छौँ। र यहाँ आज यति उपस्थिति गराउनु भएकोले भाइ बहिनीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र राम्रा राम्रा कविताहरू पनि हामीले सुन्यौँ। ती कविताको कुरो सरले नै भन्नुभयो कि यति राम्रा कविताहरू यदि यही सोचले।
आज लेखेको कुरो पछिसम्म त्यो मनमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सरले भन्नुभएको थियो। आफूले लेख्न त लेखेको छ राम्रा राम्रा है, त्यो लेखेको कुरो भोलि आफूले नै लागू गर्नुपर्छ, आफूले लेखेको भोलि बिर्सिने गर्नु भएन। जुन सरले भन्नुभएको त्यो अत्यन्त महत्त्वपूर्ण छ भोलि राम्रो गर्नका लागि। र अर्को कुरो सकारात्मक सोच, पोजिटिभ थिङ्किङ हुनुपर्छ हामीमा। उदाहरण पनि दिनुभयो उहाँका परिवारको, कसको के के राम्रा राम्रा कुराहरू छन्, ल लिस्टिङ गरौँ। लिस्टिङ गर्नुभयो उहाँहरूले, हेर्नु त कति राम्रा कुरा। मलाई त यस्तो सरको कुरा सुन्दाखेरि आज अलिकति समय पनि पुगेन हामीलाई। यस्तो कुराहरू त स्कुलमा गएर मुकुन्द सरले पनि सुन्नु त भएकै छ, अब गर्ने नगर्ने उहाँको विचार। अब यदि समय अनुसार मिलाउन सक्यो भनेदेखि ठिक्कको, धेरै लामो पनि होइन, ठिक्कको मिनटहरूका लागि होइन सरहरूलाई उपस्थित गराएर राम्रोका लागि, आफ्नो भविष्यको लागि पनि, देशको लागि पनि, सबैका लागि राम्रो गर्नका निमित्त यस्तो एउटा क्लास जस्तो पनि राख्दा उचित होला जस्तो मलाई चाहिँ लागेको छ है। अब उहाँहरूको भोलि कार्यक्रम पनि छ अरे भन्ने कुरो हामीले सुन्यौँ 2 बजे। अब म अर्को थोरै मात्र कुरा गर्छु, धेरै लामो समय त गइसक्यो। म त 2 बजे त्यहाँ साथीहरूलाई भेट्ने भनेर समय दिइसकेँ, दिन लागिसक्यो यहीँ है। अब यहीँ बित्यो समय आजको। र अर्को कुरा, केही कुराहरू म के गर्न चाहेँ भनेदेखि हाम्रो मुकुन्द भाइको रचनालाई उहाँले गजलको रूपमा लेख्न खोजेको भन्ने प्रयास गरेको भन्नुभएको होइन। पहिलो दुई लाइन तपाईँको गजलको रूपमा गएको छ है, त्यसपछिको चाहिँ गजलको रूपमा कली छैन होइन। अब तपाईँले त भन्नु भइहाल्यो नि, हुन्छ र हुँदैन, ठिक छ छैन। अब भर्खरको पाइला टेकेको भए पो ओहो राम्रो लेख्नु लेख्नु भन्नुपर्छ, तपाईँले त भन्नु मिल्यो नि है। पहिलो दुई लाइन चाहिँ गजलको रूपमा छ तपाईँको, त्यसपछि चाहिँ एक दुई शब्द एक दुई शब्द अलिकति मिलाउनु पर्ने रहेको छ। जस्तो कि गजलमा चाहिँ खास गरिकन अब यो धेरै भन्यो भने यो समय पनि धेरै जान्छ होइन, थोरै मात्र भन्छु म कि अन्त्यानुप्रास अन्तिममा मिल्ने मिल्ने, जस्तो नानी पानी पानी र के भन्नुभयो तपाईँको पहिलो लाइन अन्तिमको शब्द त्यो पहिलोमा मात्र त्यस्तो खालको पहिलो लाइनमा त्यो चाहिँदैन, अन्त्यानुप्रास मिलेको दोस्रो लाइनमा चाहियो होइन। त्यो हो जस्तो पानी खानी रानी नानी सानी, त्यो अन्तिम अन्तिममा आउनुपर्छ एउटा त्यो। अर्को त्यसलाई चाहिँ अन्त्यानुप्रासको रूपमा काफिया भन्छ, त्यसलाई अन्त्यानुप्रास भन्छौँ, गजलमा काफिया भनिन्छ। काफिया गजलको मुटु हो फेरि है। र त्यसबाहेक अन्तिममा फेरि त्यसको पनि पछाडि अर्को राख्ने हो भनेदेखि त्यो उही नै जोडिन्छ शब्द एउटै। जस्तो पानी भनेको पानी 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 पानी, त्यसको अगाडि फेरि अर्को चाहिँ त्यो आउनुपर्छ है, त्यो किसिमबाट चाहिँ जानुपर्छ। त्यसका लागि तपाईँले अब मुकुन्द सरले मैले लेखेको र कान्छा सरले लेखेको हेर्दै पढ्दै हेर्दै पढ्दै उहाँले लेखे भन्नुभयो, उहाँको धेरै कुराहरू गजलमा आइसकेको छ। योभन्दा अगाडि दुई तिन पटक पनि सुने, उहाँको चाहिँ गजलको रूपमा आउँदैछ, धेरै राम्रो भइरहेको छ, उहाँले धेरै लेख्नु पनि भयो। गजलको कुरा यो हो। अब सरको कुरामा म आएँ। यो माटोमा टेकेर उहाँलाई चाहिँ आज धेरै नै खुसी होइन, हर्षित भएको महसुस गर्नुभयो। यहाँसम्म भन्नुभयो कि उहाँले यो नगरपालिकाको नाम नै लावण्य देश, लावण्य नगरपालिका राखे हुन्थ्यो भन्ने कुरा जुन गर्नुभयो, शङ्खरापुर नगरपालिका यसको नाम हो। शङ्खरापुर नगरपालिका किन रह्यो, लावण्य देश किन रहेन भन्ने सम्बन्धमा म थोरै कुरो राख्न चाहन्छु कि शङ्खरापुर भन्ने अब इतिहास त होइन, इतिहास भन्ने कुरो त अब ठोस प्रमाण चाहिन्छ। शङ्खरापुर शब्द 3000 भन्दा बढी, 3100 भन्दा बढी पुरानो यो नगरलाई लिइएको छ सरजी। यो चाहिँ इतिहासको कुरा होइन, फेरि म भन्छु कि यो पौराणिक आधारमा लिइएको हो। हुन त अब यो लावण्य संस्थाले पनि पौराणिक नै मान्नुपर्छ र त्योभन्दा लावण्य देश शब्द चाहिँ धेरै पछि अब धेरै पछि भन्दाखेरि त्यो शङ्खरापुरको इतिहास हेऱ्यो भने, इतिहास तैपनि इतिहासै भन्छु अहिलेलाई, इतिहास हेऱ्यो भनेदेखि 2100 वर्षभन्दा पहिलेको कुरा छ। अनि लावण्य देशको कुरो हेऱ्यो भनेदेखि स्वस्थानी 400-500 भन्दा बढी पुरानो छैन।
600 चान्चुन छ सर।
र अर्को कुरो के भनेदेखि यो लावण्य देश हो कि होइन भन्नेमा हामी नै गधा छौँ। त्यो स्वस्थानी पढ्दाखेरि लावण्य देशलाई साली नदीको दक्षिणतिर पर्छ भनिएको छ, होइन शम्भुजी? त्यस कारणले गर्दाखेरि यो यसमा हामी नै एकदम कन्फिडेन्ट छैनौँ क्या। त्यस कारणले गर्दाखेरि अब यो शङ्खरापुर भन्ने शिलापत्रमा पनि पाइएको छ फेरि अगाडिका कुराहरू है, लिच्छवी काल अथवा त्योभन्दा पछि मल्लकाल भयो, यी कुराहरू शङ्खरापुर भन्ने छ। त्यस कारणले गर्दाखेरि यो यहाँको नाम चाहिँ शङ्खरापुर नगरपालिका रहन गयो। यो कुरो पनि सरलाई मैले सम्पूर्ण अतिथिज्यूहरूलाई मैले जानकारी गराएँ। र एकजना हाम्रा यहाँ साँखुका शिक्षक पनि हुनुहुन्छ, हामी शिक्षक सँगसँगै काम गरेको, र उहाँलाई संस्कृतिविद र इतिहासविद हामी भन्छौँ। र त्यो उहाँलाई इतिहासविद संस्कृतिविद भन्ने व्यक्ति पनि पहिलो म नै हुँ। मैले नै उहाँलाई त्यो सम्बोधन गरेको थियो पहिलोपल्ट। तर अब उहाँका कुराहरू पनि मैले बारम्बार उहाँले लेख्दाखेरि तपाईँ स्रोत खुलाउनुहोस् भनेर भन्छु म। यो कुरो यो यस्तो हो भनेदेखि प्रमाणसहित यहाँबाट लिइएको हो यो भनेर भन्नुहोस्, ठोस प्रमाण त चाहियो। अझ म भन्दैछु कि यो 2100 वर्ष भनेको इतिहास होइन, यो पुराणलाई इतिहास भन्न त मिल्दैन नि। त्यस कारणले गर्दा यो कुरो चाहिँ विवादास्पद नै छ अहिलेसम्मलाई। यो कुरो म जानकारी गराएँ। अब आज धेरै नै समय बितिसकेको छ, तपाईँहरूको पनि अमूल्य समय, अब सबैको महत्त्वपूर्ण समय तपाईँहरूले दिनुभयो। र फेरि फेरि कुनै बेला सरहरूको पनि अवसर मिल्यो भनेदेखि यस्तै कार्यक्रममा हामी निमन्त्रणा गर्छौँ, जुटौँ है। मैले भनिहालेँ, सरले पनि अलिकति र विद्यार्थीहरूले पनि एकदम काम लाग्ने कुराहरू नै छ, तर अलिकति सर्टकटमा थोरै समयमा हुनु पर्ला जस्तो लाग्छ। धेरै लामो भयो भनेदेखि विद्यार्थीहरूले त्यति दिमागमा लिँदैन पनि। अघि हेर्दाखेरि लामो लामो भयो कि भयो कि जस्तो पनि महसुस गरिसक्यो। यो हाम्रो खाजा बिचमा नआएको भएदेखि त्यसै स्पिडमा जान्थ्यो होला, बिचमा खाजा आएर त्यसले पनि अलिकति डिस्टर्ब गरेको त हो नै, होइन सर? ल अब यति भन्दै आज भाइ बहिनीहरूको कविताहरू धेरै राम्रो छ है, तर कम्पिटिसन होइन भन्ने थाहा छ छैन? मुकुन्द सर भन्नुभएको छ छैन?
भनेको छ,
हो, फेरि पुरस्कारको
पछि स्कुलमै आउँदा कम्पिटिसन हुन्छ भनेको छ।
स्कुलमै हामी आउँछौँ, तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेको कुरो पनि थियो नि अस्ति, हो?
हो।
त्यो कमिटी सरले चाहिँ भन्नुभएको छ, अब गाइड सरले गर्नुहुन्छ। अब त्यो कमिटीले चाहिँ त्यो कुनै बेला एउटा चाहिँ कार्यक्रम यहाँ स्कुलमै गर्ने, स्कुलका साथीहरूलाई नै हामी हेर्न आउँछौँ। हामी यसरी डायसमा बस्ने होइन, अगाडि नै बसेर हामी दर्शक भएर श्रोता भएर हामी हेर्छौँ सुन्छौँ है। त्यो कुरो अस्ति पनि भनेका थियौँ। दिप्सना होइन अर्को संयोजक आज पनि छैन।
आज कार्यक्रममा जानुभएको भएर रोहित सरलाई भनेको थिएँ, आज अर्कै कार्यक्रममा।
त्यो दिप्सना त के डान्समा पनि छ कि के
होइन, ऊ त मल्टी ट्यालेन्टै छ सर, हरेक कुरो।
हो? यस्तो स्टुडेन्टहरू चाहिन्छ हामीलाई। हो, अब यो भनेको वातावरणमा जसरी गयो त्यसरी हुँदै जाने हो। हाम्रो शम्भु कविता लेख्नुहुन्न थियो, यही वातावरणले गर्दा कविता लेख्दै आउनुभयो, गीत पनि रेकर्ड भइसक्यो उहाँको, हेर्नुहोस् है, भिडियो पनि भइसक्यो है।
सङ्गत, यो सङ्गत गुनाको फल भन्छ।
हो, ल अब पछि पछि पनि फेरि हामी भेटघाट गरौँ, जुटौँ, यसरी नै उपस्थित हुनुहोला भन्ने अनुरोधका साथ सम्पूर्णमा फेरि एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ विसर्जन गर्दछु। धन्यवाद।